रिङ्टङ राजदल बस्ती समाज युवा क्लब र नेहरू युवा केन्द्रको संयुक्त तत्वावधानमा फुटबल प्रतियोगिताको आयोजना भइरहेको छ। यसै क्रममा आज नयाँ गाउँ बनाम लाइन धुरा माझ प्रथम खेल भएको थियो भने हृदय सेभेन बालासन बनाम माली बस्ती माझ दोस्रो खेल भएको थियो।
यो हाम्रो रिङ्टोङ राजदल बस्ती समाज साथै तपकना युवा क्लबको तत्त्वावधानमा संयुक्त प्रयासमा यो हामीले जुन खेला हुँदैछ, आज यो सेकेन्ड राउन्ड सुरु हुँदैछ म्याच आजदेखि।
अहिले चाहिँ म्याच कुन चाहिँ कहाँ भर्सेस कहाँ चल्दैछ?
अहिले नयाँ गाउँ र हाम्रो रिङ्टङको लाइनधुराको बिचमा अहिले म्याच हुँदैछ।
हजुर हजुर। अन्त नेक्स्ट म्याच पनि छ आज।
नेक्स्ट म्याच पनि छ।
नेक्स्ट म्याच कहाँ भर्सेस कहाँको छ?
नेक्स्ट म्याच हृदय सेभेन बालासन र को एकछिन ल।
हजुर हजुर भन्नुहोस् त। हृदय भर्सेस हृदय।
अब यसको पछिको म्याच हृदय सेभेन बालासन र रिङ्टङ माली बस्तीको बिचमा हुने जाँदैछ।
हजुर हजुर। यो म्याच चाहिँ स्टार्टिङ डेट कहिलेदेखि स्टार्ट भएको छ यहाँ?
यो हाम्रो 28 सेप्टेम्बरदेखि सुरु भएको हो।
28 सेप्टेम्बरदेखि स्टार्ट भएको छ।
हजुर हजुर।
अन्त यो चाहिँ सक्ने डेट, फाइनल डेट कहिले छ यो?
अहिले हाम्रो फिक्चर मुताबिक 24 नोभेम्बरमा हाम्रो फाइनल म्याच हुन जान्छ।
अन्त अरू चाहिँ यहाँ अर्गनाइजेसनबाट यो गेम्सहरू प्रत्येक वर्ष अर्गनाइज हुन्छ कि ओन्ली this years only हो?
यो हामीले प्रयास गर्छौँ हरेक साल एरेन्जमेन्ट गर्नुको लागि, तर लास्ट इयर हुन सकेन। बिफोर लास्ट इयर पनि भएको थियो।
हजुर
अनि त्यति बेला चाहिँ जुन प्रकारले अहिले इन्टर भिलेज हुँदैछ, योभन्दा ठुलो स्तरमा गरेको थियौँ हामीले।
हजुर। यो अर्गनाइजेसनमा तपाईँहरू कतिजना अरू यसमा यो टुर्नामेन्टमा चाहिँ वर्क गर्नुहुँदैछ खास चाहिँ प्रोपर?
त्यति हामीले यसमा पुरा समाजको हाम्रो प्रतिनिधि यो छ, एक्जिक्युटिभ बडी, साथसाथमा हाम्रो युथ क्लबको मेम्बरहरू मिलेर कमसेकम पनि हाम्रो 25-26 जनाको एउटा ग्रुपले सञ्चालन गर्दैछ।